गेस्ट हुनु पनि खुसी छु क्या, त्यो भएर म सुनिरहेको छु क्या आनन्दले।
ठिक छ, अब चाहिँ हामी कुराहरू सुरु गर्छौँ होइन। सो मोस्टली के कुराहरू सुरु गरौँ भन्दाखेरि चाहिँ एमबिबिएस मोस्ट आस्क्ड क्वेसन के मलाई उता मेसेजमा कमेन्टहरूमा मोस्ट आस्क्ड क्वेसन के भन्दाखेरि is MBBS worth paying भनेर छ क्या। हामी दुईजना चाहिँ पेइङमै पढेको, केयुमा पढेको, पेइङमै पढेको हो। अनि त्यसपछिबाट हामीलाई पनि क्वेसनहरू आउँदाखेरि चाहिँ how would you answer that brother?
यो चाहिँ यस्तो क्या, त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि एमबिबिएस पेइङमा पढ्ने भन्ने कुरा अथवा स्कलरसिपमा पढ्ने भन्ने कुरा यी फरक कुराहरू हुन्। तर पेइङमा पढ्दा वर्थ छ कि छैन भन्ने कुरा चाहिँ मेरो घरमा कहिलेकाहीँ यो कुरा हुन्छ कि, किन भन्दाखेरि अब जस्तै अब यति मेरो झन्डै नि अहिलेको मार्केट हेऱ्यो भने 50 लाख जतिको लगानी हो होइन, 5 वर्ष।
Okay. हो, 50-55मा
त्यो 50 लाख भनेको तिम्रो ब्याङ्क स्याङ्कमा राख्ने हो भने ठ्याक्कै फिक्स डिपोजिट सिपोजिट गर्ने भने डबल गर्ने भने करोडकै कुरा हो क्या।
हो।
तर के भन्नुहुन्छ भने मेरो घरमा मेडिकल फिल्ड अथवा इन्जिनियरिङ अथवा जुनसुकै फिल्डमा मान्छे पैसा लगानी गरेर पढ्छ नि, यो भनेको चाहिँ के भन्दाखेरि एक्सपेन्स भन्दा नि लगानीको कुरा बढी हो। अब कतिले भन्ला नि होइन मेरो इच्छाले पढेको यो होइन, इच्छा ड्रिमहरू त ती त सबैको कुराहरू हुन्छ नि त, ड्रिमहरू भन्ने कुरा सबै कुरा हुन्छ। तर एज अ पैसैको मात्र पनि हेर्ने हो भने पनि it is a good investment जसमा फिर्ता आउँछ भने तिमी ढुक्क छौ क्या होइन।
हो।
अब होला एका दुई केसहरू होला होइन, तर कस्तो भने तिमी जस्तै तिमी एमबिबिएस पढेर तिमीलाई लाग्दैन त म लाइफमा 50 लाख कमाउँछु भने 100% लाग्छ नि त होइन।
हो, कमाइन्छ कमाइन्छ कसलाई।
अथवा तिमी के भन्छ सोसियल स्ट्याटस पाउँछौ होइन, सोसियली रिकगनाइज हुन्छ हो किन भन न होइन।
हो।
अब त्यो डक्टर हुने भने त धेरै त ड्रिमै कुरा हो होइन।
हो।
अनि मोस्ट सेटिस्फाइङ के हो भन्दाखेरि तिमीले आफ्नो वरिपरिको सबै मान्छे सराउन्डिङलाई ह्याप्पी राख्न सक्छौ कि, बेस्ड अन तिम्रो वर्ड्स मात्रै कि।
त्यो चाहिँ फर्स्ट इयर।
भनौँ न तिमी अब के छालाको अहिले छालामा काम गर्छ होइन, म कपाल झरौँ भनेर अन्त त जानु परेको छैन नि त मलाई होइन।
हजुर, हो।
तिमीलाई नै भने के क्रिम लाउनु पऱ्यो, घरमा पनि के ठ्याक्क यतिर साथी छ त अनिकेत त्यो सोध्दैन होइन, त्यो त एउटा ह्याप्पिनेस पनि हो नि त। त्यही भएर वर्थ पेइङ यति पैसाको मात्रै कुरा गर्ने हो नि त, it's like के भन्ने अब धेरै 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 पेइङ हो, वर्थ भन्दा पनि धेरैको माथिको कुरा हो यो होइन। लाइफमा एमबिबिएस गरेर डक्टर पढ्ने भन्ने कुरा एकदमै फरक कुरा भइहाल्यो होइन। त्यसपछि यो एकदम यसलाई के लिनुपर्छ भन्दाखेरि जस पैसाको हिसाब गर्ने कुरा होइन कि, is not it's like MBBS doing MBBS is not a transaction कि।
okay.
भनेको तिमी पसल गयो होइन, 100 रुपियाँ दियो, 100को के आयो भन्ने कुरा त हिसाब होइन नि त यो भनेको त होइन। तिमीले पाउने ज्ञानहरू होइन
यो भनेको सेल्फ इन्भेस्टमेन्ट जस्तो भयो होइन?
हो। र यस्तो इन्भेस्टमेन्ट जुन तिमी ढिक्क फिर्ता आउनेवाला छ कि, त्यो भएर चाहिँ यता के भने एउटा एज अ इन्भेस्टमेन्ट सोच्ने भने चाहिँ म चाहिँ एमबिबिएसलाई के भन्छ भने it's worth investment, पैसाकै मात्रै कुरा गर्ने हो भने। प्लस तिम्रो अब अरू फरक अब दार्शनिक कुरा गर्ने भने के नलेज विस्डम भनेको त यो त हिसाबको कुरै छैन नि होइन, कहाँ हो कहाँको कुरा हो।
हो।
प्लस तिमीले आफ्नो साथीभाइ घर परिवार कसैलाई परेको बेला आफ्नो उपयुक्त सल्लाह दिन सक्नु भनेको त
उतातिर कस्तो भन्दाखेरि अब एमबिबिएस पढेर अब मेन भनेको पैसा कमाइ नगएर प्लस चिनजान पनि हुन्छ नि त।
चिन्जान
जस्तै अब तिमी आँखामा छौ, म यसमा छु, अनि यसो फोन गरेर फोन आउनु यस्तो भयो मम्मीलाई ड्याडीलाई भन्यो भने त अनि अरू ठाउँमा जानु परेन नि त। मैले त अब म पढाएको छैन भने त दायाँ बायाँ यताउता कता जानु यता यसो हेरिदिनु भन्दै जानु पऱ्यो नि त।
परेन होइन। अनि तिम्रो जस्तै अब कसैले रिपोर्ट पठाउँछ नि त एटलिस्ट बुझिन्छ क्या, हो कि होइन, रियालिटी चाहिँ यो रहेछ है तपाईँको होइन।
एउटा
किनभने जस्तै अब के हुन्छ भने यहाँ त जे नेपालमा कस्तो हुन्छ जे गरे पनि होइन स्टोन भनिदिएको छ कहाँ हो कहाँ पनि थाहा छैन क्या, पत्थरी भनिदिएको छ, मलाई त पत्थरी छ कहाँ हो कहाँ क्या, तर एटलिस्ट हामीले त्यो डिटेल चाहिँ बुझाउन सकिन्छ नि, त्यो चाहिँ मलाई एकदम खतरा लाग्छ होइन।
हो। अब मेन भनेको यस्तो क्या दाइ, जस्तै मान्छेलाई पेइङमा कस्तो कुरा आउँछ भनेदेखि अब म चाहिँ के भन्छु भनेदेखि अब फर इक्जाम्पल अब अलि कसैलाई प्रब्लमै छ, पैसाको प्रब्लमै छ भनेदेखि अलि रिक्सै चाहिँ नलिहाल्नु, अब ट्राई गर्ने भनौँ न। अब मेन एसपिरेन्टहरूले हेरेर हुन्छ नि त भिडियो हाम्रो, उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब छँदै छैन, अब उनै छैन भने त तिम्रो त्यो जबरजस्ती त्यसमै लागेर बसेर पनि भएन होइन।
हो, त्यो त नगर्नुहोस् भएन।
जस्तै पेइङमा तिमीले पढ्न सक्दैनौ, अब एमबिबिएस नै पढ्नु छ भनेदेखि तिमीले ट्राई गरिरहेको छौ 2-3 वर्ष गर्छौ भनेदेखि ठिक छ, अब के गर्ने त, छोडिदिने होइन। हेल्थ केयर अब हेल्थ असिस्टेन्ट पढ्न सकियो, फार्मेसी पढ्न सक्यो, मेडिकल फिल्डमै आउनु मन छ भने त्यो पढ्न सक्यो होइन भनेदेखि त्यसमै लाइफ चाहिँ लगाइरहने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, रहन्छ जस्तो फिल गर्ने।
अब होइन म कस्तो भने अब प्यासन एउटा छ भने
ए प्यासन त मेन हो दाइ। अब यो अब तिम्रो
2-4 वर्ष कुर्नलाई केही फरक पर्दैन क्या, म चाहिँ यस्तो लाग्छ है।
अब यस्तो हो क्या दाइ, कस्तो हो भनेदेखि जस्तै प्यासन छ तिमीलाई डक्टरै बन्नु छ भनेदेखि त ठिक छ, पढ, पैसा जहाँबाट भए नि जस जम्मा गर्न सकिन्छ, मिडल क्लास फ्यामिली छ भनेदेखि नि एटलिस्ट 40-50 लाख यताउता गरेर प्यासनै छ भनेदेखि भित्रै मनबाट म डक्टरै बन्छु ल ल ल भन्नु छ भनेदेखि चाहिँ गर होइन। तर ठिक छ, अब इन्भेस्टमेन्ट अलिअलि भइहाल्छ, लाइफ राम्रोसँग गर्छ, सोसियल स्ट्याटस नि हुन्छ भनेदेखि चाहिँ आइहाल्नलाई त्यस्तो रिग्रेट पनि हुँदैन, वर्थ इटै हुन्छ।
के एकदम वर्थ it, म त 100% वर्थ it भन्छु।
होइन भने यदि तपाईँ जस्तै अब संसारमा सबसे ठुलो इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने it's education.
ठिक छ। हो मेन त
त्यही हो, एजुकेसनमा यो इन्भेस्ट गर्दाखेरि पनि आफूलाई शङ्का लाग्छ भने त प्यासनेटै भएन जस्तो लाग्छ क्या मलाई। अनि तिम्रो जस्तै म भन्छु जस्तै अब 1-2 वर्ष कुर्ने कि स्कलरसिपको लागि होइन, अथवा आफू अलिकति फाइनेन्सियली स्टेबल छ भने है नाम निकाल्नुहोस् पढिहाल्नुहोस् भन्छु म होइन। पढ्ने काम भनेको चाँडो चाँडो सक्ने कुरा हो नि त यो।
हो दाइ, हो त्यो राखिराखेर उ गर्ने कामै छैन।
यसलाई यो एक वर्ष अर्को वर्ष नाम निस्किन्छ कि भनेर दिन एक वर्ष तपाईँको दिमागमा बोझ लिनुको साटो बरु पछि एक वर्ष होइन प्रोफेसनल लाइफ जिउनुहोस् न, त्यो भए आनन्द हो त नि।
हो हो। सो अब एमबिबिएस पढ्यो, डक्टर बन्यो, डक्टरको लाइफ कस्तो छ त नेपालमा? के लाग्छ सरलाई?